नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। आजको यस पार्टमा हामी आफ्नो बिल्डिङलाई अलिकति अगाडि बढाउँछौँ। जस्तै कि यो पार्टमा मलाई अलिकति मोडिफिकेसन गर्न मन लाग्यो। सो यहाँ एउटा फेस बनाएँ, सिफ्ट एच, अनि अलिकति हाइट दिउँ, सपोज 300, 150। यो चाहिँ प्यारापेट वालभन्दा अलिकति मैले 450 mm हाइट बढी दिएँ। त्यसपछि यो हाइट यहाँसम्म ल्याउँ अनि यसलाई यो एजलाई कपी गरौँ यहाँसम्म 230 गरौँ। त्यसपछि यसरी यसलाई बरु यसरी यहाँसम्म ल्याउँ 230। ओके, अब हाम्रो मेन भनेको स्टेयरकेसको पार्टको पछाडि झ्याल बनाउन छुटेको छ। यहाँ डबल क्लिक गरौँ, गाइडलाइन आउँछ। यहाँ हाम्रो पिल्लर छ 1 फिटको, त्यसको गाइडलाइनले हामी लोकेसन मार्क गर्छौँ 1 फिट। त्यसपछि यसको तल बिमको डेप्थ अझै 230 आउँछ, 230। त्यसपछि गरौँ, एउटा यहाँ रेक्ट्याङ्गल बनाऊ। यो हाइट चाहिँ 1600 यस्तो गरौँ, 600 800 गरौँ। त्यसपछि एउटा रेक्ट्याङ्गल बनाऊ, यसलाई कपी गरेर यहाँ ल्याउँ, टु डिभाइड गरौँ। यो तिनवटा मलाई यसलाई क्लिक गरेँ, सिफ्ट दाबेँ, कन्ट्रोल एक्स गरेँ, यो फेसमा आएँ, एडिटमा आएँ, paste in place, view component edit hide rest model, यो फेस बनाएको हो। सो यसलाई पुस गरौँ अलिकति, डबल क्लिक डबल क्लिक, यस्तै ओपनिङ। जुन म्यानरमा हामीले यो ओपनिङ बनायौँ अब त्यही म्यानरमा हामी तल पनि ओपनिङ बनाउँछौँ। ओके, यसलाई फेरि हामी के गरौँ, मुभ गरौँ अनि यसलाई कट गरौँ। यहाँ हामीले एडिटमा जाउँ, पेस्ट इन प्लेस गरौँ। अब मैले पेस्ट इन प्लेस मेथडबाट फेस बनाउँदैछु, तपाईँ गाइडलाइन तानेर पनि फेस बनाउन सक्नुहुन्थ्यो। ओके, अब यहाँ फिक्स्ड प्यानल झ्याल बनाउँ, अफसेट गरौँ 75, यसलाई अनि कन्ट्रोल जेड, यसलाई इरेज गरौँ अनि यसलाई 100 गरौँ, ग्रुप बनाउँ अनि यसलाई अलिकति भित्र राखौँ, फेरि प्यानलको पार्ट बनाउँ, रेक्ट्याङ्गल अफसेट 75, यो इरेज, यसलाई हामी थिकनेस दिउँ 50 mm। सो तपाईँ झ्यालहरू डाउनलोड पनि गर्न सक्नुहुन्छ है। यो ट्युटोरियल भएको हुनाले मैले बनाइराखेको हो, तपाईँ डाउनलोड गर्नुहोस् नै भन्छु म। ग्रुप, यसलाई पनि मैले ग्रुप बनाएँ। अब एज अ होललाई मैले कम्पोनेन्ट बनाएँ, विन्डो लेखेँ, ड्यास स्टेयर केस क्रिएट गरेँ। त्यसपछि यसलाई मैले कपी गरेर यहाँ राखेँ अनि 2x दाबेँ, यहाँ डिस्टेन्स इक्वल छ, तिनवटालाई सिलेक्ट गरेँ, पिक पोइन्ट लिएर कपी गरेर यहाँ राखेँ। सो यो अप्सनल हो। अब यति भइसकेपछि यहाँनिर हाम्रो स्टेयरकेसबाट बाहिर आउनलाई एउटा हामी ढोका बनाउँ। पहिला हामी हेर्न सक्छौँ यसरी माथि आउँछ, त्यही भएर यहाँ हामी पहिला पिल्लर हाम्रो 300 mm पिल्लर भयो, 300 को पिल्लर वा 300 बाई 300 पिल्लर सपोज गरौँ, किन यहाँ ढोका यहाँबाट आउँदैन। त्यसपछि हामी ढोकाको विड्थ मानौँ सपोज 900 अनि यो 2100 गरौँ। अनि यहाँ मैले फेस बनाएर के हुँदैन, यदि मैले बाहिर फेस बनाएँ झुकेर भने पुस गरेर बन्दैन। यस्तो केसमा यसलाई डिलिट हान्ने होइन, यसलाई यो फेसलाई कट गर्ने, यो ग्रुपभित्र आउने, view component edit hide rest model, shortcut shift plus H छ मेरो, अनि एडिट पेस्ट इन प्लेस गर्ने, यो फेस अटोमेटिकली त्यो फेसमा आयो अनि यसलाई यसरी पुस गर्न सकियो। त्यसपछि झ्यालको लागि पनि हामी यहाँ लोकेसन दियौँ, यहाँ 300 दिउँ फेरि। त्यसपछि सपोज 900, 900, 1200 गरौँ, 1200, आफै तपाईँको गाइडलाइन सिफ्ट हुन्छ, 900 गरौँ। ग्रुपभित्र गएँ, यहाँ फेस बनाएँ अनि यसलाई मैले अलिकति पुस गरेँ, कन्ट्रोल जेड, यो अलिकति पुस गरेँ 230 वाइ, किनभने 230 भनेको हाम्रो वाल थिकनेस हो। अब म नयाँ झ्याल बनाउन चाहँदैन, यो झ्याललाई नै कपी गर्छु। ओके, अनि स्केल गर्नुपर्ने हुन्छ, के गरेर साइज मिल्दैन भने 90 डिग्री। अहिलेको केसमा हाम्रो साइज मिलेन, एक्ज्याक्टली मैले सिकाउन खोजेको पनि यही हो, स्केल गर्नु पर्यो। यहाँ माथि देखिरहेको छैन, भ्यूमा गएँ, फेस स्टाइल एक्सरे, मैले सर्टकट एक्स बनाएको छु, अथवा भ्यूमा गएर फेस स्टाइलमा गएर एक्सरेमा क्लिक गर्न सक्नुहुन्छ। अनि स्केलको लागि यो आइकनमा क्लिक गर्नु होला, अथवा सर्टकट यास नै हो। यसलाई सानो बनाऊ, यसलाई यसमा ढोका बनाउन पनि सक्नुहुन्छ। म चाहिँ यही ढोका नै कपी गरेर त्यहाँ राख्न चाहन्छु। अनि यसलाई मुभ गरेर यहाँ राखौँ। रोटेट टुल यहाँबाट 90 degree set, control Z, 90 degree, 90 enter. So समातेर यहाँ राखौँ। अब यहाँनिर अलिकति ग्याप देखियो, एनिवे चिन्ता लिनु पर्दैन। सो म भित्र आएछु, अलिकति बाहिरबाट हेर्दाखेरि ग्याप देखियो। तपाईँसँग दुईवटा अप्सन छ, यसलाई अलिकति यहाँसम्म पुस गरिदिनुहोस्, बस भयो। भित्रको मोडलिङ गर्नु पर्दैन, जस अलिकति चाहिँ राम्रो बनाउनु पऱ्यो। एक्सरेमा जाउँ अनि पछि स्केल टुल एक्टिभेट गरेर अलिकति सानो बनाएँ, एक्सरे बन्द गरेँ अनि यसलाई यसरी ल्याएर यहाँ राख्थेँ। अब यहाँ स्पाइरल स्टेयरकेसहरू चाहिँ नबनाउनु होला, डाउनलोड गर्न सकिन्छ, ठिक छ। त्यसपछि यो स्पाइरल स्टेयरकेस आउने पार्ट भयो। अब हामी यहाँनिर अलिकति ओपनिङ बनाउँ। टेप टुल लिएँ मैले, ठ्याक्कै यहाँसम्म आएँ, टेप टुल लिएँ, ठ्याक्कै यहाँसम्म आएँ, ठिक छ। यो गर्नुको पनि कारण छ। सपोज यहाँ 230 एकछिन है, कलर हेर्नुपर्छ, 230 हरियो, यताबाट 230, अनि यहाँबाट सपोज आउँ 450, यो एउटा रेक्ट्याङ्गल बन्यो, ठिक छ। अनि यसलाई मैले कपी गरेर यहाँसम्म ल्याएँ। यसको बिचमा मलाई तिनवटा चाहियो, 3 डिभाइड, ग्याप कम भयो, 2 डिभाइड, ओके अब ठिक छ। यसलाई अलिकति पुस गर्ने अनि 230 enter, double click, double click, अथवा यहाँसम्म अब अथवा यसरी यहाँसम्म ड्र्याग गर्दा छाड्दा पनि भयो, ठिक छ। अब गाइडलाइन पछि डिलिट हानौँ ल। अनि यसलाई यसरी एउटा बनाउँ, सपोज अफसेट गरौँ 50 mm जति गरौँ, 50 कम भयो, 75 enter, control Z, offset 75, erase, अनि यसलाई पुस गरौँ सपोज 50 mm, तिनचोटि क्लिक गरौँ, ग्रुप सबै यो कर्निस भयो। अनि यसलाई समातेर यस्तो अलिक कपी गरौँ। सपोज तपाईँले यहाँनिर कर्नरमा कटआउट गर्नु पर्यो सपोज भने एउटा यहाँ यसरी रेक्ट्याङ्गल बनाउनुहोस्। तपाईँ टेप टुल तानेर पनि गर्न सक्नुहुन्थ्यो है, तर हाइट चाहिँ कति गर्ने भन्दाखेरि सपोज 600 गरौँ। म चाहिँ सोलिड टुल प्रयोग गरेर गर्न चाहिँ अलिक रुचाएँ। तपाईँ टेप टुल तानेर फेस बनाएर पनि डिलिट गर्न सक्नुहुन्छ है, आफ्नो चोइस हो। सो यो कुरा घटाउने हो, सोलिड टुल छ, सबट्र्याक्ट योबाट। सो यसरी चाहिँ घटाउन पनि सकिन्छ। ओके, यहाँ हामी अब रेलिङहरू पछि डिजाइन गरौँ ल। पहिला चाहिँ यो फेस र यो फेसलाई हामी के गरौँ, कपी गरौँ, एडिटमा आउँ, पेस्ट इन प्लेस, अनि ग्रुप बनाइहाल्ने, अनि यसलाई अलिकति माथि पुस गर्ने, सिफ्ट here, suppose 50 mm, यसलाई तल चाहिँ तल पुस गर्नु पर्यो, 50 mm, shift H, hide rest model, यसलाई बाहिर 50 50 ठिक छ, यस्तो खालको कटआउट मैले चाहिँ सोलिड टुल गरेर कटआउट गरेँ। तपाईँ टेप टुल तानेर पनि कटआउट गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले ट्युटोरियल भएको हुनाले फरक फरक तरिकाले मैले सिकाउनु पर्ने हुन्छ। त्यस्तै गरेर यहाँ पनि मार्बलको लागि बनाउँ, कन्ट्रोल सी गरौँ, एडिट पेस्ट इन प्लेस। यसलाई मैले छुट्टै ग्रुप बनाउनुको पनि कारण छ, किनभने यसले मलाई सजिलो गर्छ। यहाँ भित्रै गएर तपाईँले पुस पनि गर्न सक्नुहुन्थ्यो, तर त्यसरी गर्दाखेरि चाहिँ अलिकति प्रोब्लमेटिक ल्याउन सक्छ। अब यतातिर हामीले बाहिर प्रोजेक्ट गऱ्यौँ, यता भित्रतिर पनि हुन्छ, तर भित्र प्रोजेक्ट तपाईँले यस्तो बाहिर निकालेर खासै उपलब्धि चाहिँ हुँदैन, किनभने यो भ्यूबाट चाहिँ यो भ्यू चाहिँ देखिने होइन नि त। सो त्यस्तो कुराहरू चाहिँ तपाईँले सबै कुरा बनाउनै पर्छ भन्ने जरुरी छैन, तर अहिलेको पार्टमा चाहिँ म बनाउँछु, तर तपाईँले भोलिको दिनमा काम गर्दाखेरि नबनाए पनि हुन्छ त्यस्तो कुराहरू। ओके, कन्ट्रोल सी। यहाँ चाहिँ तपाईँ प्यारापेटमा अलिकति वाल उठाएर माथि रेलिङ राख्न सक्नुहुन्थ्यो। सो अहिलेको केसमा चाहिँ मैले राखिनँ, ठिक छ। अब यहाँ पनि नराखौँ, ट्युटोरियल फेरि लामो हुन्छ। लगभग हाम्रो यो पार्टमा हामी यति नै गरौँ। अब यसपछिको पार्टमा हामी मटेरियल हाल्ने कुराहरू चाहिँ जान्छौँ। सो ट्युटोरियल हेर्नको लागि धन्यवाद।